निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचारसंहिता कार्यान्वयन र पालनाका सन्दर्भमा कुनै कन्जुसाई नहुने बताएका छन्। शुक्रबार निर्वाचन आयोगको प्रदेश स्तरीय मिडिया अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आचारसंहिता उल्लङ्घनको विषयलाई टुलुटुलु हेरेर बस्न नसकिने स्पष्ट पारे। निर्वाचन आचारसंहिता पालनाको विषयमा आयोग कडा रूपमा प्रस्तुत हुने उनले जानकारी दिए। स्थानीय तहको निर्वाचनमा भएका गल्ती पुनः दोहोरिन नदिन आयोगले आवश्यक गृह कार्य गरिरहेको उनले बताए।
यो निर्वाचनको तयारी गर्दै गर्दा स्थानीय तहको निर्वाचनमा अनुभूत गरेका जुन मतदान स्थल, मतदाता नामावली, मतदाता शिक्षाका कुराहरू तपाईँले उठान गर्नुभएको, मतदानको दिनका लाई व्यवस्थित गर्नुपर्ने विषयहरू, मतगणना, म आफै पनि यहाँ तपाईँहरूसँग त्यति बेला भेट्न आएको थिएँ, हाम्रो भेटघाट पनि भएको थियो। स्थानीय तहको मतगणनाको ढिलाइप्रतिको तपाईँको जुन जिज्ञासा त्यति बेलाको छ, यी विषयवस्तुहरू र मत परिणाम तत्काल आओस् भन्ने यी सबै विषयहरू जुन स्थानीय तहको निर्वाचनमा हामीले अनुभूत गऱ्यौँ, यो निर्वाचनमा ती कुनै पनि कुराहरू तदनुसार दोहोरिन हुँदैन। हामी यसमा सचेत छौँ।
नेपालको पहिलो energy drink. Drink well, live well.
अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आफैले बनाएको कानुन उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि नभएको भन्दै राजनीतिक दलहरूलाई सचेत गराए। आचारसंहिता पालनाका विषयमा निर्वाचन आयोगले कानुनबाहेक अरू कसैलाई पनि नचिन्ने बताउँदै उनले स्पष्टीकरण सोध्नु कानुन कार्यान्वयनको प्रारम्भिक सुरुवात मात्र भएको जिकिर गरे।
बाह्र खरी सिक्दै राम्रो म भनिएकाहरूबाट अरू राम्रो हुन सक्छ भन्ने अपेक्षा कमै गर्नुपर्दो रहेछ सायद। आचार संहिताको विषय पनि सबै आफू राम्रो, सबै आफूले गरेको गतिलो, यतिसम्म कि आफूले जानी जानी आफैले दस्तखत गरेको आचार संहिताको उल्लङ्घन गर्न नहिचकिचाउने, अनि जहाँ एउटा स्पष्टीकरण सोधियो भनेर को को होलो मचाउने जुन प्रवृत्ति छ, यो प्रवृत्ति अहिलेको निर्वाचनको निम्ति एउटा ठुलो चुनौतीको रूपमा मैले देखेको छु।
सामाजिक सञ्जालको दुरुपयोग गर्दै मिथ्या र भ्रामक सूचना दिने प्रयास भइरहेको भन्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले चिन्ता व्यक्त गरे। पहुँच र पैसाका भरमा निर्वाचन प्रभावित हुन नहुने धारणा उनको छ। पद, पैसा, प्रबलन र पहुँचबाट प्रभावित नभई निर्वाचनमा सहभागी हुन उनले आग्रह समेत गरे। कार्यक्रममा बोल्दै मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले शान्तिपूर्ण हिसाबले निर्वाचन सम्पन्न गराउन जिल्ला स्तरीय सुरक्षा योजना बनाएर लागू गरिएको बताए।
हामीले केन्द्रीय सुरक्षा योजना अनुसार जिल्ला सुरक्षा योजना, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सन्दर्भमा जिल्ला सुरक्षा योजना तयार गरेर लागू गरिसकेका छौँ। निर्वाचन अधिकृतको कार्यालयको सुरक्षा, त्यसपछि विभिन्न चरणमा राजनीतिक दलले गर्ने कार्यक्रमहरू लगायत चाहिँ आम मतदाताहरूसम्मको चाहिँ सुरक्षा व्यवस्थाको लागि हाम्रो तयारी भइसकेको छ।
शुक्रबार आयोजित कार्यक्रममा भने प्रदेशका प्रमुख निर्वाचन अधिकारी, निर्वाचन अधिकृत, रासस अध्यक्ष, सुरक्षा निकायका प्रमुख र पत्रकार लगायतको सहभागिता रहेको थियो। आयोगले प्रतिनिधि र प्रदेशसभा सदस्य पदको निर्वाचनको मिति भने आउँदो मङ्सिर 4 गतेका लागि तोकेको छ। कोशीअनलाइन.कमका लागि एलिसा रायामाझी, विराटनगर।